ओइ उठ्नै सक्दिनँ त म त। यहाँ झोलेहरू एकदमै धेरै टु मच क्या, रक्सी खाएर बाजी दिएर हुन्छ, त काङ्ग्रेस म एमाले होइन। सन्देशे आते यो ठाउँको मान्छेहरू होइन, हामी कति चाहिँ होइन अरूको देशमा गयो होला त। हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो ठाउँको दाजुभाइ दिदीबहिनीहरू कति परदेश जानुभयो होला, अनि घरको कति याद आउँदो है। यसरी राखिदिएको छु, कसको हो है, आएर लानु होला भन्न चाहन्छु है। टक्कै यहाँनिर हो कडा।
मन्दिर जस्तो बनाएर होइन, सेतो कपडा।
उम्मेदवार भोट माग्न आउँछ नि बुवा, उसलाई के भन्नु भने यो ठाउँको समस्या त बोकेर जान्छस् कि जाँदैनस् भनेर चाहिँ भन्नु पर्यो है बुवा। हस्, त्यति भन्यो भने चाहिँ यो ठाउँ अझ पनि राम्रो हुन्छ। हस् बुवा, हस्। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमामा गाह्रै छ है। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा आदरणीय बुवा आमाहरू, गुड मर्निङ है। माया छ सबैलाई। अनि तपाईँहरूको मायाले आशीर्वादले अहिलेसम्म बाँचेको छु र आज चाहिँ निस्किन्छु। उसलाई हिजो भेट्न छ्यास मात्र पाएँ, के गर्नु, अब चाहिँ निस्किन थालेँ र बसेरै जान्छु भनेर। आमामामा गाह्रै पो छ त हौ, दिक्तेल जिल्ला गाह्रो छ, जाडो हुने भयो आज। थम्नेल हेरेर थाहा पाइसक्नुभयो होला भ्लग कस्तो बन्यो भनेर, के बन्यो भनेर। र अर्को कुरा भनेको आज हलेसी चाहिँ पसेर जाने कुरो छ।
गरेको छ?
ल,
देखिन्छ?
देखिन्छ।
राम्रोसँग जानु।
ल।
शुभयात्रा। आज चाहिँ मैले दादालाई टोपी मेरै हातबाट लगाइदिएको छु। शिर जहिले पनि मेरो दादाको यस्तै ठाडो उच्च भइराखोस्। अनि आज काठमाडौँ जानुहुँदैछ, शुभ यात्रा, राम्रोसँग जानु, पुगेर फोन गर्नु, मेसेज गर्नु।
ल।
मैले मुख धोएको छैन, त्यही पनि मुख नधोइकन आइपुग्नु रहेछ दादा चाहिँ।
राम्री छु तिमी, राम्री।
अनि बहिनी जहिले पनि राम्रै हो नि।
ल अलवेज नि। ल।
ल।
ल बाई। के भयो तिमीलाई? कसले? कस्तो क्युट रहेछ यार यो, दामी। भाइ स्कुल हिँड्नु भएको? स्कुल हो भाइ? ल ठिक छ, राम्रोसँग पढ्नु ल। कति कतिमा पढ्दै हुनुहुन्छ? हो ल, नाम के हो नि? सुमन आचार्य। ल राम्रोसँग पढ्नु ल। कस्तो क्युट रहेछ यो त आम्बो। ए त्यहाँ माथि चढियो अलिकति एकछिन समय होइन, र आज चाहिँ एकछिन अलेसी पसौँ भनेर भोक भोकै नै छु, खाली पेटै छ, गाडी पो पर्ला जस्तो छ त। एउटा निवेदन सानो ख्यास दिउँ भनेको। मेयर साहब कता हो कता, कलमा त बोलेको थियौँ, आउनुहुन्छ होला एकछिनमा। ल है त, अहिले चाहिँ 10 बज्नै लागेको छ र अफिस भर्खर खुलियो, अब आउनुहुन्छ होला, अनि त्यसपछि कुरा गरौँला थोरै। पालिकामा छु है म हजुर, हाम्रो नगरपालिकामा। म त ग्यास्ट्रिकले पोक्लाकै हुन्छु क्या हो, 1 बजिसक्यो, पानी भाइ केही खाएको छैन, गाह्रै पो पर्ला जस्तो छ। ल अब चाहिँ फाइनल्ली हाम्रो काम टाकटुक सक्यो, अब कतिखेर पुगिन्छ I don't know. ल र अहिले चाहिँ यहाँनिर आइपुगेको छौँ र यो ठाउँहरू लगायतको हाम्रो उता मझ अगाडि पनि होइन सरसफाइ अभियान गर्ने कुरा छ एउटा होइन, अभियान चलाउने भन्ने कुरा छ, मेयर साहबसँग पनि कुरा भएको छ। र आउने दिनहरूमा मैले देखेको चाहिँ है, यो हाम्रो खोटाङ जिल्ला एकदमै नराम्रो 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 पूर्वको होइन कर्णाली भनिरहेको छ। यो दिक्तेल जिल्ला, दिक्तेल हाम्रो सदरमुकाम टेक्ने ठाउँ चाहिँ हजुर यो गाडीहरू होइन यहाँ यस्तो व्यवस्थापन गरौँ कि यति राम्रो बनाऊँ कि होइन, यो रोडको छेउछेउमा फुलहरूको गमलाहरू टक टक राखौँ होइन, त्यसपछि यहाँ के के बनाउन सकिन्छ, कसरी पर्यटकलाई लोभ्याउन सकिन्छ, यहाँ त एउटा पार्कै बन्छ नि त। र फ्युचरमा गर्नुहुन्छ भन्ने आश पनि राखेको छ। र एक दिन म अब अहिले काठमाडौँ झर्दैछु होइन हजुरहरू, मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय बुवा आमाहरू होइन, अहिले चाहिँ काठमाडौँ झर्दैछु, केही व्यक्तिगत कामकै कारणले झर्दैछु। र ल है त राम्रोसँग पढ्नु है, गाह्रै पर्ला नि।
ठुलो मान्छे बन्नु,
ठुलो मान्छे बन्नु है, मैले धेरै आशीर्वाद दिन आउँदैन, ज्ञानी हुनु, ज्ञानी हुनु।
देशको कर्णधार तपाईँहरू नै हो।
हो त, भविष्यको कर्णधार भनेको तपाईँहरू नै हो। खोटा टुप्पी माथि टेकेपछि यहाँनिर पुरै फुलै फुल क्या, गमलै गमला, कस्तो हुन्छ होला त सोच्नुहोस् त।
खोटाङ जिल्ला टेक्ने बेलामा, सदरमुकाम जिल्लाको सदरमुकाम टेक्ने बेलामा चाहिँ होइन त्यो तरिकाको इन्फ्रास्ट्रक्चरहरू देख्न पाइन्छ, त्यो टाइपको विकासहरू देख्न पाइन्छ भने खोटाङ जिल्ला पूर्वको होइन कर्णाली भनेर चिनिँदैन है हजुरहरू, गाह्रै पर्ला नि फेरि। ल त्यो चाहिँ गर्नुपर्ने हुन्छ। हेर्नु त यो ठाउँहरूलाई कस्तो गर्न सकिन्छ। खोटाङ मेरो जिल्ला, म खोटाङमा जन्मेको हो, म प्राउड फिल गर्छु क्या आफूले आफूलाई गर्व फिल गर्छु।
गर्व लाग्छ, तर हामीलाई चाहिँ कस्तो भने देखाउनलाई अलिकति लाज लाग्छ कि नेताहरूले गर्दाखेरि,
हो लाज होइन, थ्रेट हान्छ, मार्छु काट्छु भन्न त छँदै छैन।
होइन भने हाम्रो ठाउँ
राम्रो छ हेर्नु त, साह्रै राम्रो ठाउँ छ।
तर यो बाटोमा धन्नै यो सफा गर्ने मान्छे चाहिँ राखेको छ भने मात्रै होइन, होइन भने उता भोजपुरतिर तपाईँ जान्नै भएको छैन होइन। ती हाम्रो सोलमादेखि उता बाटो कस्तो छ भन्नु त, एउटै राजमार्ग हो नि त, तर यहाँ चाहिँ कति फरक छ हेर्नु त। यो सफा गरिदिन्छ, दिनै पछि ऊ हुन्छ, पानी मजाले बग्नु पाउँछ होइन।
भ्यू हेरौँ भनेर आएको, राम्रो रहेछ। यो कसको गाउँ पर्छ कमेन्ट सेक्सनमा यस्तो हानिदिनु है, म एकछिनमा भन्छु नि कहाँ कहाँ। बाटो त्यस्तो रहेछ, तर भ्यू त अनि अति दामी देख्छ नि त। यता कस्तो लागिरहेछ?
ए दामी लागिरहेछ। अहिले चाहिँ हामी टक्क माइन्ड फ्रेस हुनको लागि यो भ्यू हेर्न टक्क आएको।
हो
सो गाइस, उतो चाहिँ मैले नै बनाएको हो, त्यसको विकास राम्रै गरिरहेको छु मैले पनि यसो अलिअलि
त्यो तलको एकदमै
3 वर्ष भयो। त्यसले गर्दा पहिरो रोक्यो नि त दाइ पुरै।
रोक्यो।
न त पहिला बाटो कस्तो थियो, एकचोटि बाढी आयो कि त माथि झर्थ्यो होइन, बाढी परेपछि अनि पुरै अवरोध हुन्थ्यो क्या।
बाइक झर्थ्यो, रोकिन्थ्यो अवरोध। कति वर्ष भयो यो बनाएको?
अनि अब यो त्यही 3-4 वर्ष
र यो यहाँदेखि हेर्ने भ्यूहरू भनेको गाउँ भनेको यस्तो छ। यो गाउँहरू कसको पर्छ, कसको घर पर्छ यो गाउँमा, यसो कमेन्ट सेक्सनमा हेर्दै हुनुहुन्छ भने यो टावर रहेछ है यहाँ। ल अनि यता चाहिँ कस्तो छ त नि, चर यो गाउँहरू कसको हो त हजुर? कमेन्ट सेक्सनमा मेरो है भनिदिनु है। त्यो तलको विजय खर्क होइन, ऊ तलको हो,
यो साइड। हजुर दाइ, विजय खर्क यो यता अब हलेसी तुवाचुङ पर्छ,
हलेसी तुवाचुङ भयो।
यसलाई नागी भन्छ।
यो पनि दिक्तेल रूपाकोट मजाको नगरपालिका पर होइन यो त्यो
होइन, ऊ हलेसी नगरपालिका पऱ्यो,
ऊ यो के अरे ऊ विजय खर्क।
विजय खर्क त उनी पऱ्यो। तर यता चाहिँ त्यो माथिको मौरेको जङ्गलदेखि यता हलेसी तुवाचुङ।
र ल ठिक छ ठिक छ, यस्तो छ। र हामी चाहिँ यो ठाउँमा आइपुग्यौँ है।
गाई चाहिँ
कस्तो राम्रो भाइ, यहाँ खोइ त एकचोटि यो क्यामेरा उठाउने कि बस्ने? बस जाउँ जाउँ ल।
म बसेर भनिदिन्छु। सो गाइज, अब हामी बाटोमा हिँड्दैछौँ। अब राम्रो राम्रो ठाउँमा चाहिँ हामीले दामी दामी भ्यू देखाउँछौँ होइन। अब अहिले चाहिँ यस्तै हो।
ल राम्रो लाग्यो मलाई यो ठाउँ, आफ्नै हुन्छ नि, आफ्नै जिल्ला होइन, आफ्नै जन्मथलो होइन, अरू त के भन्ने र, आफ्नै देश नि गाह्रो छ। र यो देश बनाउनुपर्छ, तपाईँ हाम्रै हातमा छ है। र सकेसम्म समन्वयन गरेर जाउँ, कोअर्डिनेसन गर्दै जाउँ, विकासलाई अगाडि बढाउँ है त।
सो गाइज, अनि यो चाहिँ यो ठाउँ चाहिँ हाम्रो हलेसी तुवाचुङ डाँडा भन्छ दाइ।
सन्देशे आते के यो ठाउँको मान्छेहरू होइन, हामी कति चाहिँ होइन अरूको देशमा गयो होला त। हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो ठाउँको दाजुभाइ दिदीबहिनीहरू कति परदेश जानुभयो होला, अनि घरको कति याद आउँदो है।
घरहरू हेर्नु कस्तो
अनि प्लिज कोही हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्, तपाईँहरूको गाउँलाई पनि देखाउने कोसिस गर्दैछु है हजुर। यो रोड यस्तो छ, अनि यो अहिले यस्तो छ खोटाङ जिल्ला होइन। अब यो हरियाली हुँदाखेरि कस्तो देखियो होला त तपाईँहरूको गाउँ? राम्रो देखिँदो है,
तर हामी यो भ्यूले नै गर्दा बसिरहेको छौँ क्या।
मनमोहक भएर बसिरहेछौँ है। र त्यति हो।
सो गाइज, त्यस्तो खालको छ हाम्रो भ्यूहरू नेपालहरू।
गाह्रै पर्छ नि, फेरि गाह्रै पर्छ, मार्छ नि। ल खोटाङ जिल्ला यस्तो छ है। आज पूर्वको कर्णाली भनिरहँदा खोटाङ जिल्लालाई म एउटा कुरा स्मरण गर्न चाहेँ कि होइन, खोटाङ जिल्लालाई होइन, खोटाङ जिल्लामा पर्ने हाम्रो मन्दिर हलेसी महादेव है, पूर्वको होइन पशुपति भनेर पनि चिन्छ नि त हाम्रो खोटाङ जिल्लालाई। यसमा पनि गर्व लाग्छ के, हाम्रो ठाउँमा के चाहिँ छैन। हेर्नु त यो हावा यति, ओहो, यो हावा तपाईँ काठमाडौँमा बसेर हेर्दै हुनुहुन्छ, स्वच्छ हावालाई काठमाडौँमा त पाउँदैन है, मैले त थाहा छैन कि टाढा टाढा अलिक मासतिरै जानु पर्यो, नत्र त अदरवाइज सिलेटो मात्र पाउँछ, चिसो हुन्छ। यो थुम्काहरू अनि ऊ तल हेर्नु त टाढी बारी हो कि खेत हो, यहाँ पनि त्यस्तै छ। यो साइडमा पनि हेर्नु, यो साइड भिरालो छ, पर विजय खर्कतिर माथि हेर्नु त ओहो। यो चाहिँ होइन मैले हाम्रो रूपक भाइको गाउँमा पनि देखेको छु है यो टाइपको चाहिँ। अनि हाम्रो मातिम चुइचुमा दिप्रुङबाट पनि हेर्नुहुन्छ भने तपाईँहरूलाई धेरै धेरै माया छ है, सबैलाई सम्झिरहेको छु। एक दिन पक्कै पनि डेफिनेटली तपाईँको गाउँमा आउँछु है म पनि, एउटा बटुवा भएर है। हजुर यो लौडो कसको हो थाहा छैन है, ऊ यहाँनिर थियो र मैले चाहिँ यहाँनिर योमा राखिदिने निदो गरेको छु।
ऊ त सिउरेर है
सिउरिदिनु पर्यो। ल मैले चाहिँ यसरी राखिदिएको छु, कसको हो है आएर लानु होला भन्न चाहन्छु है। टक्कै यहाँनिर हो, यहाँनिर बोर्ड नि रहेछ, वडा नम्बर 7 पो रहेछ त। ओहो बोर्डै नहेरिको हिँड्ने बानी छ कि फेरि। ल अब चाहिँ हेर्न पर्ने भयो। वडा नम्बर 7 प्रवेश गर्नुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत गर्छौँ, गर्दछौँ। Welcome to वडा नम्बर 7। गाडै पो पर्ला जस्तो छ नि हाम्रो चाहिँ वडा नम्बर 7 भनेर कहिले यसरी बोर्ड टाँस्ने वडा अध्यक्षज्यू? होइन विकास भएको छैन होला, हुँदैछ, चरण छ, तर कम्तीमा त गरिरहेछन् नि आफ्नो ठाउँ। यो ठाउँ अब चुनाव आउँदैछ होइन, फागुन 21 भनेको छ। जो राम्रो मान्छे हुनुहुन्छ नि, जो जितेर जानुहुन्छ नि यो ठाउँबाट, यो भूमिलाई टेकेर जसले जानुहुन्छ नि, भोलिको दिनमा टेकेर हामीलाई धुलो नबनाउनु होला। यो ठाउँको समस्या लिएर के छ प्रब्लम हो त्यो लिएर उठाएर जानु है। सदनमा यस्तो मात्र गर्ने होइन, देश बनाउनु छ, आफ्नो ठाउँ बनाउनु छ भने डेफिनेटली गर्नुपर्छ। र मेरा प्यारा खोटाङवासी दाजुभाइ तथा दिदीबहिनी, बुवा आमाहरू, आदरणीय बुवा आमाहरू, यो ठाउँमा चाहिँ अब विकास गर्नुपर्छ भने कस्ता मान्छेलाई दिँदा हुन्छ अलिकति विचार पनि गर्नुपर्ने भयो है। ल
काम हुँदैछ, बन्दैछ
काम हुँदैछ, बन्दैछ, खोटाङ जिल्ला बिस्तारै बिस्तारै बनाउनु पनि पर्छ। भावी माननीयज्यूहरूलाई पनि म यही भन्न चाहन्छु यहाँबाट जानुहुनेलाई। अनि त्यसपछि हाम्रो भावी प्रधानमन्त्री को हुनुहुन्छ खोटाङ अलिकति मार्कामै छ है हजुर।
आफ्नो ठाउँ।
खोटाङ जिल्लालाई विकास चाहिएको छ है, त्यो पनि एकदमै सोचिदिनु होला। ओम नमः शिवाय, आइपुग्यो है। अनि मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म यतिखेर चाहिँ होइन टक्कसँगले हलेसीमा आइपुगेको छु। हजुर भित्र
होइन, जुत्ता खोलौँ न त्यसो
ल यहाँदेखि त दिँदैन नि यार, गाह्रै छ। हामी ट्याक्क यहाँसम्म आयौँ है।
हो दाइ,
मैले निहाल्न पाएको थिइनँ, अलिक यो चाहिँ खोलौँ न, अलिक निहाल्न पाइन्छ कि के छ, कस्तो लागिरहेछ भाइ?
ठिक छ दाइ, राम्रो रमाइलो लागिरहेछ,
हो आज कहाँ चाहिँ पुगिएला त? आज हामी काठमाडौँ नै पुगिएला त यार
पुगिन्छ ढुक्क।
होइन। पहिले चाहिँ हाम्रो शिव भगवान् चाहिँ के राक्षससँग अरे भाग्दै भाग्दै आएर एक रात बस्नु भएको थियो कि यहाँ, त्यो भन्ने मैले चाहिँ कहानी सुनेको। कति शान्ति छ है। अब धेरै केही नभनौँ मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यो ठाउँ पूर्व, यही ठाउँले है हाम्रो खोटाङलाई चाहिँ होइन पूर्वको पशुपति भनेको हो, यही कारणले होला मलाई जहाँसम्म लाग्छ। र यस्तो यस्तो कुराहरूले चाहिँ होइन डेफिनेटली विकास पाउनुपर्छ मलाई लाग्छ।
होइन त्यहाँ बस्छ तपाईँ बोल्नु न,
अझै छ, गरिएकै छ अझै पनि। यहाँ आउने बाटाहरू कस्ता छन्, हिजोको दिनमा कस्ता थिए, आज कस्तो र भोलि कस्तो हुने हो त बोल्छु नि म।
होइन हिँड्दै हिँड्दै उ गरौँ न यसको बारेमा।
बालेन दाई आउनुभएको भन्ने कुरा सुने, उता दिक्तेलतिर चाहिँ आउनु भएन अरे। विकास नभएको ठाउँमा नआउने हो र दाइ, त्यो आशा चाहिँ त्यो बुझेँ है मैले चाहिँ अलिकति। र राम्रो मान्छे हो तपाईँ, डेफिनेटली जित्नुपर्छ। तपाईँ जस्तो मान्छे, हर्क दाई जस्तो मान्छे, हाम्रो आशिका दिदी जस्तो मान्छे, महावीर हो, त्यस्तो मान्छेले चाहिँ जित्नै पर्छ है।
महावीर पुन्नु
धेरै क्यामेरा हल्लायो तिमीले।
होइन दाइ, मैले त्यहाँको यहाँको पनि देखाएको क्या।
अनि यस्तो छ, अब एक दिन चाहिँ झन्डा पनि लाएर आउनु मन छ। त्यो दिन चाहिँ खोटाङबाट चाहिँ म निस्किरहेको हुनेछु, केही आफ्नो सपनामा भाग्नको लागि निस्किरहेको हुन्छु है डेफिनेटली। होइन, खोटाङ जिल्लामा मात्र मेरो घर होइन, नेपालै मेरो घर हो भन्ने तरिकाले निस्किन मन छ, एउटा नेपालको छोरा हुन मन छ भन्ने बेला चाहिँ क्रान्ति चाहियो।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, विकासको लागि चाहिँ मान्छे उठ्ने मान्छेलाई पनि खुट्टा तानिदिने मान्छे छन् खोटाङ जिल्लामा रहेछ। त्यो कुरा बुझ्यो। यहाँ झोलेहरू एकदमै धेरै टु मच क्या, रक्सी खाएर बाजिदिरहेको हुन्छ, त काङ्ग्रेस म एमाले होइन, के हो त्यो? खोटाङ अलिकति यस्तो शान्त ठाउँमा यसरी आएर ठुलो स्वरले बोल्नु हुन्न होइन, सरी, त्यसको लागि म क्षमा प्रार्थी छु है एकदमै।
बस्नुभयो।
I love Khotang है त। कस्तो आँगै जिरुङ्ग भयो क्या। तर होइन, मैले एउटा कुरा खतरा माया छु होइन, यो देशको लागि माया छु है। अनि आमा बुवाको लागि चाहिँ म अब के भन्नु र, हलेसीमा आइयो, मेरो आयु पनि मेरो बुवा आमालाई लागोस्, म त्यही भन्न चाहन्छु। मेरो आयु पनि मेरो बुवा आमालाई लागोस् है। माया छ सबैलाई, मिस गरिरहेको छु घरमा नि। अब एक हप्ता दिनमा म टक्कै पनि घर आइपुग्छु है। गाह्रै पर्छ है। उफ, त्यो भाइब्स हुन्छ नि, ओइ वर्ल्ड क्लास क्या। बालेन दाइ हिजो यहाँसम्म आउनुभयो अरे हाम्रो ल दिक्तेलतिर किन आउनु भएन दाइ? विकास नभएको ठाउँमा नआउने हो तपाईँ, होइन नि, विकास लिएर आउनु पऱ्यो नि त दाइ है, त्यो भन्न चाहन्छु। र अल the best पनि भन्न चाहन्छु। तपाईँहरू जतिको मान्छेले जित्नुपर्छ, तपाईँ जतिको, अर्को दाइ जतिको मान्छे होइन, हाम्रो आशिका दिदी जतिको मान्छे होइन, कुलमान दाइ पनि राम्रै मान्छे हुन्, सागर दाइ जस्तो मान्छेहरूले जित्नुपर्छ क्या, जित्नुपर्छ। So that all the best भन्न चाहन्छु। र मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यही भन्न चाहन्छु कि अब आउँदाखेरि चाहिँ टक्कसँगले यो आउने चुनाव फागुन 21 भन्दैछ, फागुन 21 भन्दैछ। तर यो कस्तो छ भने मलाई के लाग्छ भने हामीले चुनेर मात्र पठाउने होइन कि राम्रो मान्छेलाई चुन्ने र तिनले भोलिको दिनमा यो ठाउँको समस्या चाहिँ लगेर जान सक्छ कि सक्दैन भन्ने कुरा हो। तिनले यो ठाउँको प्रब्लमलाई लगेर सदनमा पछार्न सक्नु पर्यो। यो ठाउँको विकास भएको छैन नि त। आज खोटाङ जिल्लालाई तपाईँको पूर्वको के भनिरहेछ थाहा छ? कर्णाली भनिरहेछ नि त। आज खोटाङ जिल्लालाई पूर्वको कर्णाली भनिरहँदाखेरि मन दुख्छ हौ मेरो त, तपाईँहरूको दुख्दैन? अब आउने माननीयहरू, भावी माननीयहरूले चाहिँ विचार गर्नुपर्ने हुन्छ हजुर, र स्थानीय तहबाट पनि एकदमै बल गर्नुपर्ने हुन्छ है। ल माया छ, अब चाहिँ लाग्छौँ है हामी। कस्तो राम्रो छ यो ठाउँ, ठिक छ है।
एक फन्को हान्ने खालको छ नि यहाँ, एक फन्को जहाँदेखि आएको त्यहीँ,
बाटो चाहिँ तर यस्तो छ है खोटाङको
जहाँदेखि आयो त्यहीँ आइपुगिन्छ हो किन भन्नु न।
टर्निङ है, यो चाहिँ टर्निङ यस्तो छ, गाडै पर्ला।
हल्ला रोक्यो भने के भन्छ, सर हल्ला
होइन, विकासकै काममा प्रयोग गर्नु छ भने त, देशको लागि गर्नु छ भने त किन नाइ के होइन र? देशको लागि गर्नु छ भने त किन नाइ? जनतालाई पनि प्रयोग गर्न मिल्यो होइन, जङ्गललाई पनि जललाई पनि राम्रो छ होइन। अब हामी चाहिँ अहिले खोटाङमै छौँ, अब ओखलढुङ्गा तर्छौँ, त्यसपछि हामी सिन्धुली होला होइन, के के हुँदै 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 जान्छौँ है। अहिले हामी चाहिँ अब उदयपुर हो, ए सर है त, यस्तो छ, गाह्रै पर्ला जस्तो छ है।
त्यसबारे उदयपुर हो।
यो चाहिँ दुधकोसी हो, गाह्रै छ, गाह्रै छ, गाह्रै छ, चिसो एकदम बढेको छ। धेरै ठिकै छ, कोसीको भरे भ्यू देखाउँला, यो अहिले देखाउँला। अब हामी चाहिँ अहिले चाहिँ 50-50मा छौँ ओखलढुङ्गा र खोटाङको बिचमा। अब चाहिँ ओखलढुङ्गा टक्क टेक्यौँ है।
This is called Nepal.
Wow,
आमामा दाइ पहिरो हेर्नु न, खतरा झरेको है, माथिदेखि मान्छे झऱ्यो भने त मर्छ।
र त म चोक्टा पनि खोज्न भेटिँदैन है।
लो साइको भिड राम।
बाटो कडा केपी आयो आयो होइन, यो
मध्य गाडी
मध्य पहाडी लोकमार्ग, मध्य पहाडी लोकमार्गको हालत यस्तो छ हजुर यहाँको। हामी चाहिँ रात साँझ गर्दै भए पनि जाँदै नै छौँ। आहा, गाह्रै छ है, गाह्रै छ। टेडी यो बाटो हिँड्दाखेरि यस्तो छ है, खाना खाइदिउँ भनेर बस्छ, अब यहाँ खाना खान्छु।
हामी अहिले फुलकोटमा छौँ।
खुर्कोटमा छौँ अहिले राइट now. र खुर्कोटको यो झिलिमिली देख्न सक्नुहुन्छ तपाईँहरूले, चट्ट पारेर है त। खुर्कोटको झिलिमिली सर।
मिल्छ किन नमिल्ने, मिलिहाल्छ।
हामी त उतातिर नै आगो बालेको थियौँ कि बाटोमा, अनि त्यस्तै सोच्यौँ क्या।
के फरक मन्दिर जस्तो बनाएर होइन, ताने सेतो कपडा। आज त धेरै लामो छ यार।
यो चाहिँ हाइवे हो है, यस्तो छ। हालत ऐसी है बुरी। कहिले बनाउने हजुर यो? सरकारबाट त मर्मत सम्भारको पनि कि खै निकै चासो त भएको छ जस्तो देखिएन, तर गर्न पर्यो है अलिक। के भनिदिनुहुन्छ हजुर?
के भन्नु खै, ठिकै छ। अब के गर्नु, मेरो अजय तामाङ,
हजुरको नाम भनिदिनु न बुवा। अजय तामाङ। ओ, तामाङ जस्तो लाग्दै थियो दाइ। कुन तामाङ हो? मोक्ताङ, सेङताङ,
म दोङ
दोङ हो तपाईँ? ए ल ठिक छ ठिक छ।
इसिलके आयो र घिन्तारी
ल कति भयो यो ठाउँमा यसरी बस्दै हुनुहुन्छ?
भर्खर यहाँ 2 महिना जति भयो।
ए हजुर। ए कस्तो हुनुहुन्थ्यो? राम्रै हुँदैछ नि? हजुर। यो पारा अब चुनाव आउँदैछ बुवा, योचोटि अब के छ यहाँ, के छ माहौल, कसलाई पठाउने कुरा हुँदैछ?
हुन्छ, यस्तो विचार गर्नुपर्छ।
हजुर ल, राम्रो मान्छेलाई एकदमै यहाँनिर आउँदाखेरि जो उम्मेदवार भोट माग्न आउँछ नि बुवा, उसलाई के भन्नु भने यो ठाउँको समस्या त बोकेर जान्छस् कि जाँदैनस् भनेर चाहिँ भन्नु पर्यो है बुवा।
अब ठिक छ।
हस्, त्यति भन्यो भने चाहिँ यो ठाउँ अझ पनि राम्रो हुन्छ। हस् बुवा, हस्। Hey God, hey puppy. अच्छा
र म विश्राम गर्नु अनि यहाँ चिया खानु जानु।
के अरे चिया दुईटा लगाइदिनु दिदी। आयो आमा, ओइ उठ्नै सक्दिनँ त म त।